तर हामी 6वटा पालिका जित्छौँ हैन। समग्र एकदम
उहाँ यति ढुक्कले छवटा जित्छ भन्नुहुन्छ,
म ढुक्कै छु
समग्र
तपाईँ पनि ढुक्क हुनुहुन्छ।
म ढुक्क ढुक्क त्यो भन्नको निम्ति ढुक्क होइन कि तपाईँ भोलि परिणाम आउँछ त।
एउटा यो एउटा समग्र सुन्नु न, हामीले केन्द्रमा हामीले हैन स्वस्थ प्रतिस्पर्धा गर्दै गर्दा पनि नेपाली कांग्रेसले 62वटा वडा जित्छौँ भनेर हामीले लेखेर दिएका छौँ। नेपाली कांग्रेसले मात्र 62वटा वडा 71वटा वडामा हुँदैन नि, हामीले कारणसहित लेखेको छौँ।
62वटा। यति राम्रो समीकरण भन्नुभएछ उहाँले, तपाईँले दावा गर्नुभएको
होइन, यस्तो त मसँग डाटा छ तपाईँको।
सभापतिज्यू, मैले अलिकति जोडेँ
एकछिन यहाँ त्यो शुभकामनाहरू बढाइदिनु भनेको त हारलाई स्वीकार गर्नु हो नि।
स्वीकार गर्नुभयो।
सभापतिज्यूलाई यी नै जोडेँ मैले अलिकति सभापतिज्यूले जुन कुरा राख्नुभयो
हजुर हजुर
कानुनी हिसाबमा झट्ट हेर्दा जितेको देखियो कानुनी हिसाबमा चाहिँ।
चिरीबाबुले जितेकै हो।
तर कतिपय कुरो सत्ताको स्वीकार गर्न सक्नुहुन्छ तपाईँहरू? जनताको बिचमा अहिले पनि म खुल्ला दावाका साथ भन्छु, त्यो मतपत्र होइन, मतपत्रको कुरो मतपत्र गनिएका मतपत्र ल्याउनु पर्दैन, फेरि दोहोऱ्याएर मत गर्नु पनि पर्दैन। तपाईँले इन्ट्री गलत गराउनु भएको छ, त्यो हिजो धर्का तानिएकोमा अङ्क लेखिएको चिज एकपटक मिडियाको सामु ल्याएर छलफल गराउन सक्नुहुन्छ? अदालतले त्यो अधिकार दिन्छ भने हामी तयार छौँ।
त्यो हिजोको
अघिल्लो पटक त हामीले जितेकै हो, सत्ताको दुरुपयोग भयो। अब जहाँसम्म हाम्रो सभापतिज्यूले भन्नु, मेरो सभापति र मेरो पर्सनल एकदमै राम्रो सभापति दोषी हुनुहुन्न, सभापतिज्यू भर्खर निर्वाचित भएर आउनुभएको छ, उहाँ मेरो त अनन्य मित्र नै हुनुहुन्छ।
यो अगाडि
त्यो भएको कारणले गर्दा अरू कुराहरूको सन्दर्भ भन्नुहुन्छ भने पनि उहाँले के भन्नुभयो, जाम कम गर्नलाई यहाँबाट चाहिँ टनेल बनाएर चाहिँ नि अगाडि लान्छु भन्नुभयो, त्यसको डिपिआर समेत गर्न सक्नु भएन। अरू धेरै कुरा त छोड्नु, धेरै कुरा छन्।
धेरै कुरा छन्।
यो पर्यटकीय नगरीलाई यो त ऐतिहासिक सम्पदाहरू भएको ठाउँ गर्न धेरै सकिन्थ्यो। मैले पर्सनल भेटघाटमा मेयर साहब यो काम किन गर्नु भएन धेरै पटक सुझाव पनि दिएँ, तर मिठो बोल्ने तर काम नगर्ने हुँदो रहेछ। त्यो भएको कारणले गर्दा जनताहरूले के भन्नुभएको छ भने, जनताहरूले के भन्नुभएको छ सुदर्शनजी, जनताहरूले चाहिँ नि
श्रेष्ठजी, मिठो तपाईँले भन्नुभयो जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ,
एकदम एकदम
यो पटक अघिल्लो
जे बोल्नुहुन्छ त्यो
एकदम एकदम
पटक गल्ती गर्यो
गर्नुहुन्छ।
एकदम
उहाँले तपाईँले अघि पनि भन्नुभएको थियो, उहाँको खण्डन उहाँले गर्नुभयो।
हरिकेशीलाई जिताउने भनिरहनु भएको छ है।
हजुर हजुर हजुर।
अब जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने मेयर साहबले 2 अर्ब 33 करोडको बेरुजु निकाल्ने काम गर्नुभएछ।
यो के छ भन्दाखेरि यो पत्र पत्रिकामा निस्केको पनि कुरा हो। उहाँलाई त्यो निर्वाचन आयोगमा यो 2 अरब 33 करोडको जुन बेरुजीको कुरा छ त्यो त्यहाँ रिपोर्टिङ पनि पर्या हो। त्यसपछि निर्वाचन कार्यालयमा गएर उहाँले आफ्नो चाहिँ त्यहाँ तपाईँको त्यो रिपोर्टिङ अनुसारको उहाँले त्यहाँ आफ्नो चाहिँ कुरा पनि राखिसक्नु भएको छ। यदि उहाँसँग साँच्चै नै त्यो बेरुजी भइदिए उहाँको उम्मेदवार नै रद्द हुन्थ्यो होइन। तर के भने समग्र नेपालको राष्ट्रकै कुरा गरौँ,
मुद्दा हाल्नुपर्ने व्यक्ति हो उहाँले भन्नुभयो।
होइन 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 होइन, बेरुजी भए त उम्मेदवारै बन्न पाउँदैन होइन।
आज अहिले निवर्तमान मेयरलाई मुद्दा हाल्नुपर्ने व्यक्ति हो उहाँ।
तर के भने त्यो कार्यालयभित्रको हरेक शाखाहरू हुन्छन्, त्यो शाखाहरूले गर्ने
सत्ताको आड, अर्को शब्द सत्ताको आड होइन?
हजुर हजुर होइन होइन त्यो होइन, सत्ताको आड होइन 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 होइन, त्यो गलत हो, त्यो होइन त्यो।
होइन। दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रम अन्तर्गत स्थानीय तह निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला राजनीतिक दलहरूलाई स्थानीय तहको निर्वाचनको सरगर्मी लागिसकेको अवस्था छ। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा दलहरू आफ्ना एजेन्डा सहित घर दैलो अभियानमा छन् र आफ्ना उम्मेद्वारहरूलाई जिताउन र समग्र पार्टीलाई बलियो बनाउनको लागि अगाडि बढिरहेको अवस्था छ। यसै विषयमा आज हामी बहस गर्दैछौँ। आज हाम्रो बहसको विषय हुनेछ ललितपुर जिल्ला। समग्र ललितपुरमा कस्तो छ त चुनावी सहगर्मी, दलहरू कसरी जनतासँग आफ्ना एजेन्डा प्रस्तुत गर्दैछन् र कसरी मत माग्दैछन्, अघिल्लो 5 वर्षको समग्र स्थानीय तह र त्यहाँको कार्यव्यवस्था कस्तो रह्यो, जनप्रतिनिधिहरूले कति काम गर्न सके, के कामहरू अपुरा रहे, त्यो विश्लेषणको पाटो छ भने अब कस्ता जनप्रतिनिधि स्थानीय तहलाई आवश्यक छ, कसलाई जिताउनु पर्छ, के का लागि जिताउनु पर्छ, यो विषय आज हामी मूल विषयका रूपमा उठान गर्नेछौँ। समग्र ललितपुरलाई हेर्ने हो भने 6वटा स्थानीय तहहरूमध्ये 2074 सालको स्थानीय तहको निर्वाचनमा ललितपुर महानगरपालिका सहित 2 नगर र 1 गाउँपालिका नेपाली कंग्रेसले आफ्नो पोल्टामा पारेको थियो भने नेकपा एमाले एउटा नगरपालिका र एउटा गाउँपालिका आफ्नो पोल्टामा पार्न सफल भएको थियो भने माओवादी केन्द्रको नाममा एउटा गाउँपालिका थियो। त्यो 5 वर्ष अगाडिको कुराकानी भयो। अब 5 वर्ष पछाडि कस्तो छ त अवस्था, जनप्रतिनिधिले कति काम गर्न सके, दलहरूले आफ्ना पार्टीका एजेन्डा र समग्रमा कस्ता उम्मेद्वारहरू उठाएका छन् र जित्ने आधारहरू के के छन्, आज हाम्रो मूल विषय यो पनि हुनेछ र समग्र जिल्लाको हामी विश्लेषण गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा आउनुहुन्छ नेकपा एमाले ललितपुरका अध्यक्ष पुरुषोत्तम आचार्य,
नमस्कार,
त्यसैगरी नेपाली कंग्रेस ललितपुरका सभापति जितेन्द्र कुमार श्रेष्ठ।
नमस्कार।
सुरुमा आजको बहस सुरु गरौँ नेकपा एमालेका जिल्ला अध्यक्ष पुरुषोत्तम आचार्यजीबाट। आचार्यजी, चुनावी माहौल कसरी लागिरहेछ? एउटा जिल्लाको नेतृत्व गर्नुभएको छ, नेतृत्वको हिसाबले कसरी पार्टी परिचालन गर्नुभएको छ?
धन्यवाद। तपाईँको यो टेलिभिजन मार्फत ललितपुरभित्र नेकपा एमालेको चुनावी अभियानका बारेमा आफ्ना धारणाहरू राख्ने अवसर प्रदान गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु सुदर्शनजी। अब ललितपुरका 6वटा स्थानीय तहमा नेकपा एमाले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। महाङ्काल गाउँपालिकाको 6वटै वडामा नेकपा एमाले चुनावी घर दैलो कार्यक्रम सम्पन्न गरिसकेको छ। आज पनि वडा नम्बर 6 मा कार्यक्रम भइरहेको छ। त्यस्तै गरी बागमती गाउँपालिकाका वडा नम्बर 1 घुसेलदेखि वडा नम्बर 7 गिम्दीसम्मको कुराकानी गर्नुहुन्छ भने ती सबै वडाहरूमा चुनावी घर दैलो कार्यक्रमहरू सम्पन्न भएका छन्। तपाईलाई यही बिचमा अलिकति जोडौँ, यो चुनावी घर दैलोकै सन्दर्भमा धेरै अन्य पार्टीबाट नेकपा एमालेमा साथीहरू प्रवेश पनि गरिरहनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ, विगतमा यो गाउँपालिकामा तपाईँहरूलाई मत नहालेको कारणले गर्दा यो गाउँपालिकामा व्यथितिहरू बढ्यो, यो पटक तपाईँहरूलाई जिताउने हो पनि भनेर त
त्यो चिन्ता पनि स्थानीय तहका नागरिकमा छ।
अनि त्यो तहबाट उहाँहरूले चाहिँ घर दैलोमा सिङ्गो टोल नै उल्टेर आउने अवस्था त्यहाँको साथीहरूले रिपोर्टिङ पनि गर्नुभएको छ। कतिपय कार्यक्रममा म आफै पनि संलग्न भएँ। कोन्जेसुम गाउँपालिकामा 5वटा वडाहरू छन्। कोन्जेसुम गाउँपालिकाका पनि 5वटै वडामा नेकपा एमाले घर दैलो अभियान सञ्चालन गरेको छ। त्यो घर दैलो अभियानमा जनताहरूको अपार साथ समर्थन नेकपा एमालेमा देखिएको छ। त्यस्तै गरी गोदावरी नगरपालिका अन्तर्गतका 14वटै वडामा एमाले घर दैलो अभियान सञ्चालन गरिरहेको छ। खास गरी भूगोल अलि ठुलो भएको कारणले गर्दा गोदावरी नगरपालिकामा चाहिँ मेयर उपमेयर सहितको घर दैलो आजसम्म जम्मा 13वटा वडामा मात्रै पुगेको छ भने वडाको तर्फबाट वडाका टिमहरूले गरेका घर दैलोहरू 14 वडामा गइसकेको र उम्मेदवार परिचय 14वटै वडामा भइसकेको छ। समग्रमा जिल्लाभरि नै नेकपा एमाले आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ।
समग्रमा जिल्लाभरि।
एक ढङ्गले तपाईँहरूको मिडिया मार्फत सार्वजनिक गरौँ, यो खालको उत्साह, यो खालको जनसहभागिता न विगतका चुनावहरूमा थिए, भोलि के हुन्छ म भन्न सक्दिनँ। हामीलाई चाहिँ एकदमै जनताहरूको त्यो उत्साहपूर्वक
तर समग्रमा उत्साहपूर्ण रूपमा एमाले जिल्लाभरि लागि परेको छ, यहाँहरूले सङ्गठनलाई त्यसरी परिचालन गर्नुभएको छ।
रूपमा जिल्लाभरि लागिरहेको छ, परिचालन गरिरहेको छ।
अब म जितेन्द्र कुमार श्रेष्ठजी, यहाँ पनि जिल्लाको सभापति नेपाली कङ्ग्रेसको तर्फबाट, यहाँहरूले त मिठो गठबन्धन गर्नुभएको छ भनेर उहाँहरूले आरोप लगाइराख्नुहुन्छ, यहाँहरूलाई थोपरिराख्नु भएको छ। यहाँहरूले कसरी चुनावी माहौललाई अगाडि बढाउनु भएको छ, समग्रमा सङ्गठन कसरी लागि परेको छ?
सर्वप्रथम त म यो माउन्टेन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस ललितपुर जिल्लाको अवधारणा राख्न पाइयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसको हाम्रो नेतृत्व आइसकेपछि हामी अधिवेशनको लगत्तै हामी हाम्रो नेतृत्व आइसकेपछि सङ्गठनको गतिविधि र पछिल्लो समय गठबन्धनको कारणले गर्दा पनि हिजो हामी 3टा पालिका जितेको, यसपालि हामी अरू थप 3टा पालिका जित्नेमा हामी विश्वस्त छौँ।
क्लिन स्विप गर्ने ललितपुरलाई नेपाली कङ्ग्रेसले।
कारण एकदम एकदम त्यो देखिन्छ यसपालि, देखिन्छ यसपालि। कारण के त भनेर भन्दाखेरि अघि हाम्रो आदरणीय सभापतिज्यूले अध्यक्षज्यूले पनि भन्नुभयो, महाकालकैबाट म सुरु गरौँ। महाकाल गाउँपालिकामा हिजो हाम्रो उम्मेदवारले 250 275 मतले त्यहाँ महाकालको अध्यक्ष हामी हारेको। त्यहाँ हाम्रो विगत त्यो बेलाको चाहिँ नि अवस्था हामीसँग बाँकी उम्मेदवार थियो, विद्रोह उम्मेदवार थियो, स्वतन्त्र उम्मेदवार थियो, हाम्रो विरुद्धमा लडेको थियो। उहाँले 500 चान्चुन मत उहाँले लिनुभएको थियो। त्यो साथी पनि अहिले हामीसँगै हुनुहुन्छ र त्यो सँगसँगै गठबन्धनको कारणले गर्दाखेरि पनि हाम्रो त्यहाँ मतभारले पनि र सङ्गठनको
त्यो आधार चाहिँ यहाँले प्रस्तुत गर्नुभयो।
गतिविधिले पनि हामी चाहिँ त्यहाँ धेरै मतले हामी यसपालि चाहिँ त्यहाँ चाहिँ महाकालमा हामी जित्छौँ भन्ने एउटा आधार त्यहाँ रह्यो। रह्यो कुरो अर्को कुन्जेसोममा हामी हिजो पनि हाम्रो उम्मेदवारले अहिले राजन प्रसाद घिमिरे जो अहिले उपाध्यक्ष उठ्नुभएको छ, उहाँ अध्यक्षमा त्यो बेला उठ्नुभएको थियो, गोपी अहिले जी उठ्नुभएको छ त्यहाँ अध्यक्षमा, हिजो उहाँले जित्नुभएको। उहाँसँग उहाँ चुनाव लड्दै गर्दाखेरि जम्मा 27-28 मतले उहाँले चुनाव हार्नुभएको त्यस बेला।
अहिले माओवादीलाई दिनुभएको छ त्यो स्थानीय उपाध्यक्षमा कङ्ग्रेस।
भन्दाखेरि त्यो बेला माओवादीलाई अध्यक्ष हामीले उपाध्यक्ष लिएका छौँ भन्दाखेरि हामी 27 मतले मात्र फरक थियौँ र त्यो बेला पनि हामीले दुईवटा वडा चाहिँ हामी जितेको र नेकपा माओवादीले 3टा जितेको, नेकपा एमालेको त्यहाँ चाहिँ नि थिएन भन्दाखेरि त्यहाँ पनि त्यो आधार हाम्रो रह्यो। र अर्को कुरो तपाईँको चाहिँ नि बागमती गाउँपालिका जहाँसम्म छ त्यो बागमती गाउँपालिकामा हाम्रो मतै धेरै फरकले हामी चुनाव जितेका थियौँ त्यहाँ पनि। भन्दाखेरि अध्यक्ष हामीले लिएका छौँ, नेकपा माओवादी केन्द्र उपाध्यक्ष त्यहाँ हामीले चाहिँ नि गठबन्धनको उम्मेदवार दिएका छौँ। त्यही कारणले बागमती पनि हामी जित्छौँ। र जहाँसम्म गोदावरी नगरपालिकाको हकमा छ, हिजो जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ विगतमा चाहिँ नि 5 वर्षको चाहिँ नि अनुभव बटुलिसकेको गजेन्द्र महर्जनजी जो हुनुहुन्छ, फेरि उहाँले नै हामीले उहाँलाई नै दोहोऱ्याउने टिकट उहाँलाई नै दिएका छौँ। उहाँ स्वयं आफै उम्मेदवार हुनुहुन्छ। र अर्को मुना अधिकारी हाम्रो सभापतिज्यूकै वडा पर्छ क्या जहाँसम्म लाग्छ, छिमेकी वडा पर्छ, उहाँ मुना अधिकारीजी पनि हुनुहुन्छ।
छिमेकी वडा पर्छ।
उहाँ पनि असाध्यै तपाईँको चाहिँ नि साङ्गठनिक रूपमा र त्यो बेलाको तपाईँको चाहिँ नि त्यो स्थानीय निकायमा उहाँले गरेको कामको कारणले गर्दाखेरि यसपालि उहाँको पनि अलिक बढी नै चर्चा परिचर्चा पनि भएको र गठबन्धनको पनि भएको कारणले गर्दाखेरि तपाईँको हामीले मेयर उपमेयर लगायत हामी वडा चाहिँ त्यहाँ बहुमत जित्छौँ गोदावरीमा। रह्यो कुरो तपाईँको अब महालक्ष्मी नगरपालिका, महालक्ष्मी नगरपालिकाको हकमा तपाईँको हिजो हामी सिँगै पार्टी लड्दै गर्दाखेरि 960 मतले हामी हारेका थियौँ नेकपा एमालेसँग, होइन? त्यहाँ रामेश्वरजी जित्नुभएको थियो, हामी 960मा हारेको। अहिले पछिल्लो समय तपाईँको अब गठबन्धनले तपाईँको शिव कटेलजीलाई चाहिँ तपाईँको चाहिँ हाम्रो गठबन्धनको उसले चाहिँ उहाँलाई चाहिँ अध्यक्ष दिएर हामीले महालक्ष्मी नगरपालिकामा उपमेयरको उम्मेदवार लक्ष्मी महर्जनलाई खडा गरेका छौँ।
उम्मेदवार बनाएको छ अहिले। समग्रमा भन्दा यहाँको परिचालन कसरी भइरहेछ, गठबन्धनले चुनावी परिचालन कसरी गरिरहेछ?
एकदम एकदम हाम्रो त लगभग लगभग एक महिना अगाडिदेखि घर घर जाउँ नेपाली कांग्रेस जिताउँ भन्ने अभियान त छँदै थियो। यो पछिल्लो समय गठबन्धनले गर्दा अलि अलमल अलमल चाहिँ हामी पऱ्यौँ र पछि जुन ढङ्गको एउटा निर्णय चाहिँ केन्द्रले गरिसकेपछि हामीहरू एकदम स्पिडमा चाहिँ यो सङ्गठन चाहिँ अगाडि बढेको छ।
गठबन्धनको छाता ओढ्नु भएको छ, ढुक्क छ नेपाली कङ्ग्रेसले जित्छ भन्ने।
त्यो मात्र पनि होइन, गठबन्धन मात्र पनि होइन, साङ्गठनिक रूपमा चाहिँ नि नेपाली कांग्रेस त्यसै पनि बलियो थियो र गठबन्धनले अझ बढी चाहिँ त्यसलाई चाहिँ मलजल गरेको देखियो।
मलजल गर्यो भन्नेमा कङ्ग्रेस ढुक्क छ, यो कारण पनि यहाँहरूले जित्छौँ भन्नुभएको छ।
एकदम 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 एकदम
आचार्यजी, अब 74मा अलिक कमजोरै हो ललितपुरमा एमाले, यहाँहरूले स्वीकार्नै पर्छ।
हजुर,
महानगरमा
74मा तपाईँलाई एउटा कुरो चाहिँ भनिहालौँ, फेरि यहाँ प्लस गरिहालौँ। 74मा नेकपा एमाले मतका हिसाबले पहिलो दल हो, नम्बर 1।
मतका हिसाबले पहिलो दल हो।
किन भन्दा 71वटा वडाहरू छन् ललितपुर जिल्लाभित्र, 6वटा स्थानीय तहमा 71वटा वडा छन्।
71 वडा छन्।
71वटा वडामध्ये नेकपा एमाले एक्लैले 33 वडा जितेको थियो, नम्बर 1। नम्बर 2, तपाईँहरूको यो मिडिया मार्फत आज पनि म फेरि पनि भनौँ, म दावाका साथ भन्छु, ललितपुर महानगरपालिकामा अघिल्लो पटक नेकपा एमाले जितेको, ललितपुर महानगरपालिकामा अघिल्लो पटक नेकपा एमाले जितेको, खास गरी त्यतिखेरको सत्ताको चरम दुरुपयोग गर्ने काम भयो।
ललितपुर महानगरपालिका।
म अलिकति जोड्नै पर्ने भयो, मैले किन जोड्न पर्ने भयो भने हामीले त्यो विषयमा मुद्दा पनि हाल्यौँ।
आचार्य एकैछिन। म एकैछिनपछि जोडिन्छु। यहाँले म आफ्नो
हामीले के भन्यौँ भने रिपोर्ट मात्रै गर्नुहोस्, तथ्याङ्क जोड्नुहोस् मात्रै भने।
मोबाइल साइलेन्ट गर्नु होला, म एकैछिनपछि जोड्छु।
हजुर,
आचार्यजी, उहाँले के भन्नुभयो भने महानगरै हामीले जित्या हो, होइन, प्राविधिक कारण भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, विगतमा स्वयं उम्मेदवारले पनि भन्नुहुन्थ्यो।
हजुर हजुर
अब यहाँले दावा गर्नुभएको छ, क्लिन स्विपका दावा गर्नुभएको छ, आधार के हुन्?
हजुर हजुर।
आधार चाहिएला निर्वाचन जित्न त, आधार भनिदिनुहोस् न।
महानगरको कुरामा मैले अघि नै भने तपाईँको एउटा कुरा त के त भनेर भन्दाखेरि त्यो बेला 326 मत फरकले नेपाली काङ्ग्रेसले महानगरपालिकाको मेयरमा चुनाव जित्यो, उपमेयरमा त धेरै मत नै फरक थियो, चुनाव जित्यो। अब त्यो जित्ने आधार एउटा कुरा के त भनेर पहिलो कुरो त तपाईँको अहिले जुन ढङ्गले तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसले फेरि दोहोऱ्याएर नि महानगरपालिकाको मेयर चिरबाबु महर्जनलाई फेरि हामीले दोहोऱ्याइदिएको छौँ।
फेरि दोहोऱ्याउनु भएको छ,
र उहाँ चाहिँ कस्तो व्यक्तित्व हुँदो रहेछ भन्दाखेरि उहाँ बोलेपछि गरिहाल्ने, बोलेपछि गर्ने पनि काम।
बोलेपछि गर्ने व्यक्ति।
तर उहाँले जे जे बोल्नुभयो त्यो बेला जे जे घोषणापत्र उहाँले लेख्नुभयो, एउटा मात्र उहाँले गर्न सकेको काम भनेको एउटा मात्र मैले देखेको त्यो बेला, त्यो के त भन्यो भने मोनोरेलको कुरा। त्यो पनि तपाईँको सुरुवात उहाँले गर्न खोजेको हो, उहाँले तपाईँको त्यो प्रोसेस अगाडि बढाउनु भएको हो, तर त्यसलाई चाहिँ तपाईँको चाहिँ काठमाडौँमा कुन ठाउँमा तपाईँको त्यो स्टेसन बनाउने त्यो विषयमा काठमाडौँको मेयरको र जहाँसम्म लाग्छ महानगरपालिका ललितपुरको मेयरको बिचमा चाहिँ अलिकति चाहिँ कम्युनिकेसन चाहिँ अलिकति नमिलेको कारणले गर्दा त्यहाँ सायद चाहिँ त्यो भएन होला र पछिल्लो समय त्यो आवश्यक छैन ललितपुरको हकमा भन्ने पनि कुराहरू आयो।
मोनोरेलको कुरा।
जहाँसम्म त्यसपछिका उहाँले जुन जुन कुराहरू चाहिँ नि म मेरो 5 वर्षको कार्यकालमा म यो यो गर्छु भनेर जुन घोषणापत्रमा उहाँले त्यो बेला राख्नुभयो।
त्यो कुरामा एकै छु, उहाँले भनेकै कुरामा म जोडिन चाहेको के भने हामीले जितेको भनेर उहाँले दावा गरिरहनु भएको छ।
हजुर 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 त्यो त्यो त्यो
उहाँले मात्रै होइन, समग्र एमाले के भन्थ्यो भने त्यति बेलादेखि नै ललितपुर त हामीले जित्या हो, प्राविधिक रूपमा मात्रै चिरीबाबुलाई जिताइयो भने त
त्यो त्यो यो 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 मनन गर्ने त्यो कुरा गरेर चाहिँ हुँदैन, किनभने त्यो बेला चाहिँ नि 326 मतले नेपाली काङ्ग्रेसले उम्मेदवार चिरबाबु महर्जनले जितेको हो, उहाँले मुद्दा राख्नु पनि हो, मुद्दा पनि तपाईँको चाहिँ नि चिरबाबु महर्जनले जिति पनि सक्नुभएको छ।
जित्नु भएको हो।
त्यस बेलाको तत्कालीन त्यस बेलाको चाहिँ तपाईँको चाहिँ निकटतम प्रतिस्पर्धी हरिकृष्ण व्यञ्जनकारजीले उहाँलाई चिरबाबु महर्जनजीलाई उहाँ आफू हारिसकेपछि उहाँलाई मेसेज पनि गर्नुभएको छ, उहाँले बधाई पनि दिनुभएको छ, शुभकामना दिनुभएको छ।
आचार्यजी अघि
मैले यिनै अलिकति जोड्नु पर्ने, साबज्यू मैले अलिकति जोडेँ
त्यो बधाई र शुभकामना एकछिन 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 यहाँ त्यो शुभकामना र बधाई दिनु भनेको त हारलाई स्वीकार गर्नु हो नि।
स्वीकार गर्नुभयो।
साबज्यूलाई यिनै जोडेँ मैले अलिकति साबज्यूले जुन कुरा राख्नुभयो
हजुर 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 हजुर
कानुनी हिसाबमा झट्ट हेर्दा जितेको देखियो कानुनी हिसाबमा चाहिँ।
चिरीबाबुले जितेकै हो।
तर कतिपय कुरो सत्ताको स्वीकार गर्न सक्नुहुन्छ तपाईँहरू? जनताको बिचमा अहिले पनि म खुल्ला दावाका साथ भन्छु, त्यो मतपत्र होइन, मतपत्रको कुरो मतपत्र गनिएका मतपत्र ल्याउनु पर्दैन, फेरि दोहोऱ्याएर मत गर्नु पनि पर्दैन। तपाईँले इन्ट्री गलत गराउनु भएको छ। त्यो हिजो धर्का तानिएकोमा अङ्क लेखिएको चिज एकपटक मिडियाको सामु ल्याएर छलफल गराउन सक्नुहुन्छ? अदालतले त्यो अधिकार दिन्छ भने हामी तयार छौँ। अघिल्लो पटक त हामीले जितेकै हो, सत्ताको दुरुपयोग भयो।
त्यो हिजोको
अब जहाँसम्म हाम्रो सभापतिज्यूले भन्नु, मेरो सभापति र मेरो पर्सनल एकदमै राम्रो सम्बन्ध राम्रो छ, तर मैले अलिकति मैले जोड्नु पर्ने होइन कठै त्यो त होइन, म त्यसरी जाँदिनँ।
यो यस्तो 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 भनिदिन्छन् क्या, यस्तो भनिदिन्छन्, पराजित मानसिकताको उपजमा सत्ता गठबन्धन जोडिदिन्छन् क्या, सत्ता जोडिदिन्छन्।
मैले सभापतिज्यूलाई अलिकति भन्नुपर्ने भयो। हाम्रो चिरीबाबुजीको बारेमा, आदरणीय चाहिँ मेयर साहबका बारेमा जितिसक्नु भएको कानुनी हिसाबमा त मेयर हुनुहुन्छ, उहाँका बारेमा जे बोल्नुहुन्छ पुरा गर्नुभयो भन्नुभयो।
निवर्तमान मेयर
म त नेकपा एमाले हिजो त जितेको फेरि पनि जित्ने आधारसहित तथ्याङ्क भन्छु,
भनिदिनुहोस्।
जनताले थाहा पाउनु पनि पर्छ। उहाँले बोलेको कुरा पुरा गर्ने नै हो। नम्बर 1, ललितपुर महानगरपालिकामा 2 अरब 33 करोड बेरोजी छ,
2 अर्ब 33 करोड।
33 करोड बेरोजी छ। त्यसमा कतिपय कुरा कतिपय कलममा उहाँहरूको आफ्नै संलग्नता छ, मेयर साहब आफै संलग्न हुनुहुन्छ। म त भन्छु उहाँको त उम्मेदवारी नै खारेज हुनुपर्ने हो। यत्रो महानगरपालिकाभित्र उहाँको संलग्नतामा तपाईँको चाहिँ 2 करोड 33 करोड चाहिँ तपाईँको 2 अर्ब 33 करोड बेरोजी छ, मिडियामा आइरहेको छ।
2 अर्ब 33 करोड।
तपाईँले पनि हेर्नुभएको होला, तपाईँले पनि सुन्नु पनि भयो होला। यसका बारेमा लामो बहस छलफल हुन सक्ला, म तथ्याङ्कसहित रिपोर्टै म तपाईँलाई पढ्दाखेरिलाई छलफलमा भाग लिन म तयारै छु। दोस्रो कुरोको सन्दर्भ अब हाम्रो आदरणीय मेयर साहबले कहाँ बोलेको कुरा पुरा गर्नुहुन्छ भन्नुभयो होइन, उहाँले साइकल लेन बनाउनु भयो होइन, साइकल लेन त्यो ब्ल्याक टपमाथि रङ पोत्ने काम त गर्नुभयो साइकल लेन भनेर, त्यो ब्ल्याक टपमाथि रङ त पोत्नुभयो साइकल लेन बनाउने भनेर होइन, तर त्यो पोतिएको त्यो साइकल लेन भनेर पोतिएको ठाउँमाथि उहाँले के गर्नुभयो भने मोटरसाइकल कार पार्किङको लागि ठेक्कामा लगाउनु भयो। कति राम्रो काम गर्नुहुँदो रहेछ हेर्नुहोस् त।
एउटा इस्युमा खर्च गराउने काम भयो। त्यहाँभित्रका धेरै पाटाका बारेमा, भित्री पाटाका बारेमा म छलफलमा भाग लिइनँ अहिले, समय थोरै होला होइन।
अर्को कामको लागि, अर्को प्रयोजनका लागि अगाडि।
यसमा आदरणीय सभापति दोषी हुनुहुन्न, सभापतिज्यू भर्खर निर्वाचित भएर आउनुभएको छ, उहाँ मेरो त अनन्य मित्र नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा अरू कुराहरूको सन्दर्भ भन्नुहुन्छ भने पनि उहाँले के भन्नुभयो, जाम कम गर्नलाई यहाँबाट चाहिँ टनेल बनाएर चाहिँ नि अगाडि लान्छु भन्नुभयो, त्यसको डिपिआर समेत गर्न सक्नु भएन। अरू धेरै कुरा त छोड्नु, धेरै कुरा छन्।
धेरै कुरा छन्।
यो पर्यटकीय नगरीलाई यो त ऐतिहासिक सम्पदाहरू भएको ठाउँ गर्न धेरै सकिन्थ्यो। मैले पर्सनल भेटघाटमा मेयर साहब यो काम किन गर्नु भएन धेरै पटक सुझाव पनि दिएँ, तर मिठो बोल्ने तर काम नगर्ने हुँदो रहेछ। त्यो भएको कारणले गर्दा जनताहरूले के भन्नुभएको छ भने, जनताहरूले के भन्नुभएको छ सुदर्शनजी, जनताहरूले चाहिँ नि
श्रेष्ठजी, मिठो तपाईँले भन्नुभयो जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ,
एकदम एकदम एकदम
यो पटक अघिल्लो पटक गल्ती गर्यो हरिकृष्णजीलाई जिताउने भनिरहनु भएको छ है।
जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। उहाँले तपाईँले अघि पनि भन्नुभएको थियो, उहाँको खण्डन उहाँले गर्नुभयो।
हजुर हजुर हजुर।
अब जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने मेयर साहबले 2 अर्ब 33 करोडको बेरुजु निकाल्ने काम गर्नुभएछ।
यो के छ भन्दाखेरि यो पत्र पत्रिकामा निस्केको पनि कुरा हो। उहाँलाई त्यो निर्वाचन आयोगमा यो 2 अरब 33 करोडको जुन बेरुजीको कुरा छ त्यो त्यहाँ रिपोर्टिङ पनि पर्या हो। त्यसपछि निर्वाचन कार्यालयमा गएर उहाँले आफ्नो चाहिँ त्यहाँ तपाईँको त्यो रिपोर्टिङ अनुसारको उहाँले त्यहाँ आफ्नो चाहिँ कुरा पनि राखिसक्नु भएको छ। यदि उहाँसँग साँच्चै नै त्यो बेरुजी भइदिए उहाँको उम्मेदवार नै रद्द हुन्थ्यो होइन। तर के भने समग्र नेपालको राष्ट्रकै कुरा गरौँ,
मुद्दा हाल्नुपर्ने व्यक्ति हो उहाँले भन्नुभयो।
होइन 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 होइन, बेरुजी भए त उम्मेदवारै बन्न पाउँदैन होइन।
आज अहिले निवर्तमान मेयरलाई मुद्दा हाल्नुपर्ने व्यक्ति हो उहाँ।
तर के भने त्यो कार्यालयभित्रको हरेक शाखाहरू हुन्छन्, त्यो शाखाहरूले गर्ने।
सत्ताको आड, अर्को शब्द सत्ताको आड होइन?
हजुर हजुर, होइन होइन, त्यो होइन, सत्ताको आड होइन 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 होइन, त्यो गलत हो, त्यो होइन, त्यो होइन, त्यस्तो हुन सक्दैन।
होइन।
निर्वाचन प्रक्रियामा गइसकेपछि निर्वाचनको पाटो अलगै हुन्छ, सत्ता अलगै हुन्छ होइन। त्यहाँ जिम्मेवारी फरक फरक ढङ्गले अगाडि बढिसकेको हुन्छ होइन। निर्वाचनमा होमिसकेपछि त्यहाँ हस्तक्षेप गर्ने कुरा पनि आउँदैन र सत्तामा छु भनेर त्यो दम्ब घमण्ड गरेर निर्वाचनलाई नै तपाईँको चाहिँ आफ्नो चाहिँ पक्षमा लिएर चाहिँ निर्णय गरेर जाने कुराहरू हुँदैन, स्वतन्त्र रूपमा छोडिन्छ।
महानगरकै प्रसङ्ग आयो, यही बिचमा जोड्छु म, अरू अन्य प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले दोहोऱ्याएर फेरि त्यही उम्मेदवारलाई मेयरको रूपमा उठाउनुको कारण के हो?
हजुर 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 हजुर।
समग्रमा क्षमता हो।
उहाँको क्षमता एकदम, उहाँको योग्यता, उहाँको क्षमता, उहाँको कार्यकौशलताको कारण। र अर्को कुरो के छ भनेर भन्दाखेरि जति पनि उहाँले चाहिँ यो महानगरभित्र चाहिँ उहाँले चाहिँ विकासको कार्यक्रम गर्यो नि, अब आउने यो 5 वर्षभित्रमा उहाँले हिजोको दिनमा अलिअलि बाँकी रहेको कुरा र अहिले फेरि नयाँ उहाँले चाहिँ घोषणा गर्नुभएको कुरा घोषणापत्रमा एजेन्डा ल्याउनु
चिरीबाबु जतिको योग्य उम्मेद्वार नेपाली कांग्रेस ललितपुरले अन्य भेटेन छ परिवेशलाई।
अहिलेको परिवेशमा छ नभएको होइन, तर अहिलेको परिवेशमा उहाँको आवश्यकता भयो, पार्टीले ठान्यो, उहाँलाई फेरि पुनः फेरि उहाँलाई चाहिँ उम्मेदवार बनाएको छ। र उहाँको आवश्यकता किन पर्यो त भनेर भन्दाखेरि म एउटा साधारण तपाईँलाई एउटा इक्जाम्पल दिइदिउँ। अहिले ललितपुर जिल्लामा काठमाडौँ भनेपछि ललितपुर जिल्लालाई वास्तवमा चिन्दैन थियो, नेपाल त्यसपछि काठमाडौँ, ललितपुर अलिकति चाहिँ तपाईँको गौणमा हुन्थ्यो, त्यो तपाईँको छायामा हुन्थ्यो होइन। तर उहाँको नेतृत्व आइसकेपछि महानगरपालिकाको उहाँले आफ्नो नेतृत्व लिएर अगाडि बढिसकेपछि वास्तवमा उहाँले चाहिँ नि राष्ट्रिय रूपमा होइन र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले चाहिँ नि ललितपुरमै छ है भन्ने किसिमको एउटा पहिचान दिन पनि उहाँले सफल हुनुभयो।
समग्रमा ललितपुरलाई एउटा पहिचान दिन सकेको आधारमा उहाँको उम्मेदवारी दोहोऱ्याइयो।
एकदम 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 हजुर
यतापट्टि अर्को यतापट्टि पनि सेम त्यही केस छ।
होइन,
74मा जो उम्मेदवार थियो, जो पराजित भयो, त्यसैलाई मात्रै एमाले किन देख्यो? प्रश्न यहाँनिर उठ्छ नि।
हरिकृष्ण व्यञ्जनकार साँच्चै भन्ने हो भने तपाईँहरूसँग यो ललितपुरको 29वटा वडा छ महानगरपालिकाको, 29 वडाभित्र साना मसिना कुराहरू कहाँ के काम गर्न आवश्यक छ भन्ने कुराको बारेमा तपाईँले यहाँ बोलाएर सोध्नुभयो भने साना एउटा गोडेटो बाटोदेखि लिएर ठुला बाटोसम्मदेखि लिएर यी विकास गर्नुपर्छ भनेर प्रष्ट भिजन भएको मान्छे हो, नम्बर 1।
छर्लङ्ग देखेको मान्छे हो।
दोस्रो कुरो, उहाँले अघिल्लो पटक पनि जितेकै हो, फेरि पनि त्यही कुरो दोहोऱ्याउँछु होइन।
यहाँले फेरि दोहोऱ्याउनु भयो।
अब त्यसमाथि हाम्रो ललितपुरको चाहिँ नेकपा एमालेको उहाँ जिल्लाको सह इन्चार्ज पनि हो, पार्टी केन्द्रीय सदस्य पनि हो, मभन्दा अगाडिको उहाँ जिल्ला अध्यक्ष पनि हो।
जिल्ला अध्यक्ष पनि हो।
उहाँको नेतृत्वमा नै ललितपुरमा चाहिँ समृद्धि सम्भव छ भन्ने हाम्रो ठम्याइ हो। उहाँको नेतृत्वमा नै, यो ललितपुर महानगरमा चाहिँ समृद्धि सम्भव छ भन्ने हाम्रो ठम्याइ हो।
उहाँको नेतृत्वमा
किन पनि भन्नु होला भनेदेखि अलिकति बुझ्नु नि पर्छ कि अघि नै हाम्रो आदरणीय सभापतिज्यूले भन्नुभयो, काम गर्नुभएको छ सन्दर्भ फेरि पनि जोड्नुभयो।
फेरि पनि जोड्नुभयो।
म त भन्छु भीमसेन मन्दिर पुनर्निर्माण भयो, महानगरपालिकाले कति लगानी गर्यो?
एउटा उदाहरणको रूपमा
एउटा उदाहरण म भन्छु, म यस्ता धेरै विषयमा जान्छु। काठमाडौँ महानगरपालिका संलग्न भएर काष्ठमण्डप बनाएको हो कि होइन? हो कि होइन?
हो, प्रत्यक्ष रूपमा संलग्न भएकै हो।
संलग्न, प्रत्यक्ष संलग्न त भयो नि, ऐतिहासिक पुरातात्विक महत्त्वको विषयमा ध्यान त दियो नि। तर भीमसेन मन्दिर पुनर्निर्माण प्राधिकरणले फन्डिङ पैसा खोजेर बनाउनु पर्ने अवस्था भयो। यस्ता धेरै उदाहरणहरू हुन सक्छन्। आफ्नै लगानीमा के चाहिँ गर्नुभयो त? त्यत्रो बेरोजी त देखियो, फेरि पनि भन्छु आफ्नै लगानीमा चाहिँ यो चाहिँ काम चाहिँ यो चाहिँ भयो है, मैले अघि भने भएको काम चाहिँ त्यो साइकल लेन हो, तर त्यहाँ माथि पार्किङ लगाइदिनु भयो, अरू त देख्ने काम छैन।
तर सभापति श्रेष्ठजीले भन्नुभएको छ बोलेका कुरा पुर्याउने बोलेका।
अनि तपाईँको बोर्डबाट निर्णय नगराइकन उहाँले गरेका म भन्छु नि, बोर्डबाट निर्णय नगराइकन संस्था चल्ने कहाँबाट? संस्था चल्ने भनेको एउटा नियम हुन्छ नि, विधि हुन्छ, प्रक्रिया हुन्छ नि। उहाँले ललितपुर चिनाउनु भयो भन्नुहुन्छ, म भन्छु ऐन कानुन मिचेर चल्ने चलाउने कुराको सन्दर्भमा उहाँले चिनाउनु भयो, नम्बर 1। दोस्रो, तपाईँले तथ्याङ्क खोजेर पल्टाएर हेर्नुहोस् है, तथ्याङ्क म झुट बोलिरहेको छैन, म पऱ्यो भने यो मिति यहाँ यहाँ पनि भन्न तयार छु। उहाँले ललितपुर कसरी पनि चिनाउनु भने कोभिडभन्दा अगाडि तथ्याङ्क पल्टाएर हेर्नु, सबभन्दा बढी विदेश यात्रा गर्ने मेयर को हो भनेर भन्यो भने चिरीबाबु महर्जन हो। तलको काम हेर्नेमा ध्यान पुगेन उहाँको, सबभन्दा बढी घुम्नेमा यो कोभिडभन्दा अगाडिको सन्दर्भ, त्यो पछिको बारेमा म भन्दिनँ, निर्वाचित भइसके पछाडिको सन्दर्भ मैले भने त साइकल लेन भने नि त बनाउनु भयो, त्यो माथि फेरि उहाँले चाहिँ नि त्यो भएको कारणले गर्दा।
तर गरेका कामलाई त गरेका हुन् भनेर पनि यहाँहरूले भन्न सक्नु। ट्राफिक बत्तीहरू त्यति बनाए भन्नुभएको छ उहाँले, स्मार्ट सिटीको प्रक्रिया अगाडि बढ्नु भएको छ, कोरिडोरदेखि लिएर हरेक गल्ली गल्लीहरू कालो पत्रे भइरहेछन् भन्नुहुन्छ।
अनि अर्को एउटा निर्णय नै चल्नुपर्ने चिज नियमअनुसार चल्नु भएन, बोर्ड बैठक राखेर कुनै काम गर्नु भएन, बोर्डलाई छल्ने काम गर्नुभयो। तपाईँले करिडोर भन्नुहुन्छ, काठमाडौँले सम्पूर्ण छिचलेको छ, तपाईँ बालकुमारीबाट यहाँ आइपुग्नु पऱ्यो भने करिडोर छ, शङ्खमूलको बिचको किन खोल्न सक्नु भएन? कहिले प्रश्न सोध्नुभयो तपाईँले? सोध्नुपर्छ तपाईँले यहाँ बोलाएर। ललितपुरको एमालेको अध्यक्षले यो प्रश्न उठाएको छ,
तपाईँले जवाफ दिनुहोस् भन्नुपर्छ।
दिनुहोस् भनेर तपाईँले बोलाएर सोध्नुपर्छ भन्छु।
मैले यहाँलाई प्रश्न राख्न खोजेको कहाँनिर भन्दाखेरि हरिकृष्ण व्यञ्जनकारकै कुरा हो।
हजुर हजुर
यहाँले थोरै आधार त बताउनु भयो, उहाँहरूलाई गल्ली गल्ली थाहा छ, बस्ती बस्ती थाहा छ, यो आधारमा पनि उहाँ हुनुपर्छ, हामीले यो कारणले पनि दोहोऱ्यायौँ भन्दै गर्दा विगतमा हारेको व्यक्तिलाई फेरि किन ल्यायो भनेर जनताले प्रश्न गर्छन् क्या।
गर्नु भएन भन्नु के भन्नुभयो भनेदेखि घर दैलोमा जाँदा कतिपय तपाईँले भने जस्तै केही केहीले भन्न खोजेका थिए, अनि के रहेछ भनेर घर दैलोका म लगभग 20-22वटा वडामा म आफै संलग्न भएँ। त्यहाँ जाँदा के भन्नुभयो, मैले अघि नै पनि भने तपाईँहरूलाई, टोलै उल्टेर हिजो गल्ती गरिएछ, हामीले तिरेको ट्याक्सको पैसा सदुपयोग भएनछ। जसरी चाहिँ ललितपुरको त्यो प्लान गरेर कोरेर चाहिँ बनाउनु पर्ने हो, ललितपुरको विकास र समृद्धिमा ध्यान पुर्याउनु पर्ने हो महानगरपालिकाले, त्यो भिजन रहेनछ, हामीले गल्ती गरियो, 5 वर्ष त्यत्तिकै समय खेर गयो। त्यो भएको कारणले गर्दा यो पटक तपाईँले जित्नुपर्छ, हामी जिताउँछौँ भनेर उहाँहरूले त तपाईँको धेरै टोलबाट त उल्टेरै आउने अवस्थामा निर्माण भयो।
हस् आचार्यजी, अब यो प्रसङ्ग अलि धेरै भयो, एउटा महानगर मात्रै केन्द्रित भयो, यहाँलाई समग्र जिल्लाको अवस्था सोध्नुपर्छ।
हजुर समग्र हजुर
एजेन्डा के छन्, आधारहरू के छन् र यो मानेमा यहाँले भन्नुभएको छ 74 भन्दा धेरै परिवर्तनको नतिजा हामीले देखाइदिन्छौँ भनेर यहाँले अघि दावा गर्नुभएको छ। आधार के हुन्, एमालेका आधार के हुन्? यहाँहरूले 6वटा स्थानीय तहमा कतिवटा स्थानीय तह जित्नुहुन्छ भनिदिनुहोस्।
म जित्ने आधारै सहित भनिदिन्छु तपाईँलाई। महालक्ष्मी नगरपालिकामा अघिल्लो पटक नेकपा एमाले जितेको थियो, 10वटा वडामध्ये 8वटा वडा एमाले, एउटा वडा नेपाली काङ्ग्रेसले, एउटा वडा माओवादीले जित्नुभएको थियो।
फुटको पीडा पनि छ अलिअलि यहाँहरूले।
फुटको पीडा त अलिकति तपाईँको के हुन्छ भनेदेखि फुटको पीडा भन्दा पनि यो 74देखि अहिलेसम्म चाहिँ तपाईँको यो आज 79सम्म आइपुग्दाखेरि नेकपा एमालेमा ललितपुर महानगरपालिकामा मात्रै नेपाली काङ्ग्रेस माओवादी लगायत प्रवेश 8333 जना प्रवेश गर्नुभएको छ। 333 जना पार्टी प्रवेश गरेको छ ललितपुर महानगरपालिकामा।
8333 जनालाई पार्टी प्रवेश गराउनु भएको छ यहाँहरूले।
त्यस्तै गरी महालक्ष्मी नगरपालिकामा 3713 जना, 3713 जना हामीले प्रवेश गराएका छौँ। 3713 जना महालक्ष्मी नगरपालिकामा प्रवेश गर्नुभएको छ। नेकपा माओवादी, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका प्रवेश गर्नुभएको छ। त्यस्तै गरी तपाईँको बागमती गाउँपालिकामा त तपाईँलाई भनौँ, बागमती गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट निर्वाचित 4 नम्बर वडाको वडा अध्यक्ष सहित टिम नै एमालेमा प्रवेश गर्नुभएको छ।
अध्यक्ष सहित
उहाँलाई नै हामीले अध्यक्ष उम्मेद्वार बनाएको छौँ, उहाँ जितेरै आउँदै हुनुहुन्छ। मैले भने नि त्यहाँबाट ठुलो सङ्ख्यामा प्रवेश गर्नुभएको छ। अघि नै सभापति आदरणीय सभापतिज्यूले भन्नुभएको छ, कोन्जेसम गाउँपालिकामा अघिल्लो पटक, म तथ्याङ्क रिपोर्टै भनिदिइहाल्छु नि, अघिल्लो पटक नेकपा माओवादीले जित्नुभयो, 26 मतले राजनजीले हार्नुभयो, 322 मतले एमाले हारेको थियो कोन्जेसम गाउँपालिका। अहिले त्यो बेलामा हामीले एउटा पनि वडा जितेका थिएनौँ, 4 जना सदस्य मात्रै जितेका थियौँ। 2 नम्बर वडाबाट 4 जना सदस्य जितेका थियौँ। पार्टीभित्र अन्तर्विरोधहरू हुन्छ, कहिलेकाहीँ अन्तर्विरोधका असरहरू पनि पर्ने गर्छ। तर यो पटक कोन्जेसम गाउँपालिकामा उहाँहरू माओवादीको गोपीजीलाई मेयर प्रमुख, राजनजीलाई उपप्रमुख बनाउनु छ। अघिल्लो पटकका दुईटै प्रत्याशीहरूलाई प्रमुख र उपप्रमुख उहाँहरूले बनाउनु भएको छ।
आधार एउटा प्रवेशको आधार यहाँले देखाउनु भयो, एउटा प्रवेशको आधार देखाउनु भयो।
हामी प्रवेशको आधार त त्यहाँ त ठुलो प्रवेश त तपाईँलाई भनौँ मैले, त्यहाँ त सिङ्गो पङ्क्ति गाउँ नै उल्टेर प्रवेश भएको छ। त्यो मैले चुनावमा कतिपय कुरो सार्वजनिक गर्न मिल्दैन, तर यिनीहरू अलिकति जोड्छु, हजुरलाई म जोडिदिइहालेँ, किनभने कतिपय कुरो सार्वजनिक गर्न मिल्दैन।
आचार्यजी म एकैछिन यहाँ एजेन्डा
त्यो भोलि त त्यहाँ त मत बैङ्कहरू बिग्रिन सक्छन्, आन्तरिक कुराहरू हुन्छ।
पार्टीका आन्तरिक कुराहरू भए।
तर मैले यति मात्रै भनौँ, कोन्जेसम गाउँपालिकामा यो पटक हामीले 5वटा मध्ये 3वटा वडा जित्दैछौँ। मैले कुन वडा जित्दैछौँ यो आन्तरिक कुरा जम्मै कुरो अहिले नखोलौँ। मैले
किनकि यहाँ सभापति यहीँ हुनुहुन्छ,
सभापति दिनुहुन्छ अर्को प्लान बनाउनु होला फेरि, होइन, त्यो डर छ मलाई।
त्यो डर छ।
डराउनु पर्छ।
त्यो भएर तिनवटा वडा हामी कोन्जेसममा जित्दैछौँ।
ल यो त सङ्गठनको हिसाबले उहाँले गर्नुभयो र पार्टी प्रवेशका हिसाबले उहाँले त्यसरी दावा गर्नुभयो।
हजुर
उहाँसँग म विषयगत एजेन्डा प्रवेश गरिसकेका छैन।
हजुर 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 हजुर।
म यहाँलाई सोध्न चाहेँ, कङ्ग्रेसभित्र आन्तरिक कलह छ, यहाँले स्वीकार्नुपर्छ, अझै पनि छ।
हिजो थियो, अब छैन, अहिले छैन, हिजो थियो त्यो।
केन्द्रदेखि भुइँकटर चुनाव चिन्ह लिएर पनि केही साथीहरू उठ्नु भएको छ समग्रमा। मैले समग्र कङ्ग्रेसीको कुरा गरेँ,
हजुर हजुर हजुर।
ललितपुरमा पनि केही न केही बाछिटाहरू परेकै छन्।
अलिअलि छ,
अब यहाँहरूले आधार के देख्नु भएको छ भने माओवादी केन्द्र र समाजवादीलाई चाहिँ ढाडस दिन्छ हामीलाई भनेर यहाँ ढुक्क हुनुहुन्छ।
एकदम एकदम
74मा यसो आकलन पनि यहाँहरूले गर्नुभयो होला, माओवादी केन्द्रले कति साथ दिएको थियो र कति स्थानीय तह कङ्ग्रेसले जितेको थियो, यो पनि राम्ररी आकलन यहाँहरूले गर्नुभएको थियो। र जुन पार्टी यहाँहरूलाई साथ दिएको केही महिनापछि गठबन्धनका नाममा नेकपा बन्न पुगेको थियो।
एकदम एकदम।
यस्ता यस्ता समूहहरूलाई जोडबल गरेर सँगै लिएर हिँडेको कङ्ग्रेसले ललितपुरमा क्लिन स्विप गर्छौँ भन्ने आधार के हुन्?
यस्तो मैले सुरुमै भने तपाईँको, एक हिसाबले त हामी साङ्गठनिक रूपमा हामी आफै पनि बलियो, आफै नै बलियो। हिजो हामी महानगरपालिकाको मेयर उपमेयर लगायत 10वटा वडा मात्रै जितेको होइन।
उसो भए नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी बैठक, केन्द्रीय समिति बैठकले के भनेको थियो भने आवश्यकता, अवस्था र आवश्यकता भनेको थियो,
हजुर। र औचित्य, आवश्यकता र औचित्य,
औचित्य
औचित्यको आधारमा भनेको थियो।
औचित्य
तपाईँहरू त्यति बलियो हुनु नै रहेछ भने तपाईँहरूलाई महानगरको कुरा छोडिदिनुहोस्, अन्त तपाईँ एक्लै लड्न सक्थेन नेपाली कङ्ग्रेस?
लड्यौँ नि हामी लड्यौँ नि। तपाईँलाई भनिदिउँ म, पालिका स्तरीयमा हाम्रो गठबन्धन भएको छ होइन, महानगरमा पनि गठबन्धन भएको छ। नगरमा हामी गोराघाट नगरपालिका मेयर उपमेयर लगायत हामी त्यहाँ चाहिँ नि वडाहरूमा, केही वडाहरूमा हामी गठबन्धनको अलिकति ऊ आएको छ, नत्र हामी स्वस्थ प्रतिस्पर्धा हामीले गरेका छौँ।
गठबन्धनको गन्ध त जाने पनि छ नि, छौडै स्थानीय तहमा छैन भने,
होइन, स्थानीय तहमा पालिका स्तरमा चाहिँ छ, तर वडा स्तरमा छैन।
वडा स्तरमा छैन भन्नु, पालिकामा गरिसकेपछि त्यो प्रसङ्ग सबैतिर जोडियो, निर्णय त भयो नि, जोडियो, गन्ध त आयो नि।
वडा स्तरमा हामी स्वस्थ प्रतिस्पर्धा गरेका छौँ। अलिअलि जोडिन्छ, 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 जोडिन्छ।
तपाईँहरूको यति धेरै खुट्टा बलिया थिए भने किन लुक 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 गर्दै हिँड्नु पर्यो तपाईँहरू?
यस्तो यो केन्द्रले एउटा नीति बनाएको छ, त्यो परिपत्रलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। केन्द्रको निर्णयलाई मैले स्वीकार्नुपर्छ। जिल्लाले आफ्नै उसमा इच्छाले गर्न पाइँदैन होइन। त्यही कारणले गर्दा जिल्लाले चाहँदा नचाहँदै पनि कहिलेकाहीँ केन्द्रले गरेको निर्णयलाई हामीले स्वीकार्नुपर्छ होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो तहगत रूपमा चाहिँ
केन्द्रका नेताहरूको प्रिय बन्नु पर्यो यहाँलाई पनि।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन।
तपाईँले कङ्ग्रेसी जनको भावना बुझ्नु भएन।
हामीले भन्यो होइन, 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 त्यो होइन। हामीले भनिसकेपछि त्यही ढङ्गले चाहिँ केन्द्रले चाहिँ एउटा नीतिगत निर्णय गर्यो होइन। त्यो नै के भन्यो भन्दाखेरि जहाँ आवश्यकता र औचित्य अनुसार चाहिँ नि होइन अगाडि बढ्नुहोस् भन्ने किसिमको तालमेल गरेर जान सक्ने भनेर चाहिँ निर्णय त जिल्लालाई छोडिदियो।
तालमेल गरेर जान सक्ने भने
त्यही आधारमा हामीले चाहिँ नि टाउकोमा चाहिँ नि केन्द्रले महानगरको हकमा चाहिँ तपाईँको मेयर केन्द्रले नै गरिदियो।
केन्द्रले तोक्यो, त्यो कुरा प्रसङ्ग सकिसक्यो।
त्यसपछि आएर चाहिँ अरू पालिकाहरूमा तपाईँको बागमती प्रदेशले गरिदियो। त्यसपछि वडा स्तरमा जहाँसम्म जिल्लाको चाहिँ नि उसमा जान्छ, वडा स्तरमा चाहिँ हामीले चाहिँ नि एउटा वडामा चाहिँ हामीले चाहिँ छोडिदियौँ। महानगरपालिकाको 19 नम्बर वडामा जसपालाई हामीले छोडिदिएका छौँ होइन। अरू सबै वडामा हामीले स्वस्थ प्रतिस्पर्धा गरेका छौँ, 70वटा वडामा।
एउटा त यहाँले प्रसङ्ग भन्नुभयो सङ्गठन बलियो छ नेपाली कङ्ग्रेसको, यो आधारमा पनि हामीले जित्छौँ भन्नुभयो।
हजुर हजुर, एकदम एकदम।
अरू के छन् आधारहरू, के छन् भनिदिनुहोस् न।
अरू आधार मैले भने तपाईँको पहिलो कुरो त महानगरको हकमा हिजोको दिनमा जुन ढङ्गले चाहिँ नि अहिलेको चाहिँ नि मेयर उम्मेदवार उहाँले काम गर्नुभएको थियो छ, एकदम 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 है, एउटा आधार त्यो भयो होइन।
मेयरले काम गर्नुभएको थियो, उहाँको लोकप्रियता छ, यहाँले अझै पनि दावा गर्नुभएको छ। एउटा आधार त्यो भयो।
र अर्को कुरो अघि हाम्रो सभापतिज्यूले भन्नुभयो होइन, नेकपा एमालेका अध्यक्षले भन्नुभयो त्यो भीमसेन मन्दिरको जो कुराहरू उठाउनु भयो होइन, त्यहाँ महानगरपालिकाले 1 करोड नाम महानगरपालिकाले पनि राखिदिएको थियो त्यहाँ।
अध्यक्षजीले भन्नुभयो।
अरू पैसा त स्वतःस्फूर्त व्यवसायीहरूले होइन आफैले तपाईँको चाहिँ नि त्यो चन्दा दिएर महानगरले सुरु गर्यो, तर चन्दादाता आइसकेपछि दाताले दिन्छु भनेपछि त लिनु त पऱ्यो नि त, त्यो लिएर चाहिँ त्यो पुरा गरिदिएको हो। भीमसेन मन्दिरको कुरा मैले यहाँ गरेँ होइन। र अर्को कुरो तपाईँको आधार के त भनेर भन्दाखेरि तपाईँको जस्तो तपाईँको चाहिँ नि महालक्ष्मी नगरपालिकाको हकमा अहिले हिजो हामी 900 चान्चुन मत फरकले हामी चुनाव हारेको होइन, हाम्रो मेयर त्यहाँ महेश खड्काजी हुनुहुन्थ्यो, त्यो 960 मतले हामी चुनाव हारेको। त्यसबेला सिङ्गो नेकपा एमाले फुटेको अवस्था थिएन होइन। अहिले उहाँहरू आफै पनि पार्टी चाहिँ विभाजन भएको छ, समाजवादी यस टुक्रेर गएको अवस्था छ होइन। भन्दाखेरि त्यसपछि तपाईँको एउटा गठबन्धनको पनि कुरा छ, समाजवादी यस, राष्ट्रिय जनमोर्चा, जसपा, नेकपा माओवादी केन्द्र, यो संयुक्त उम्मेदवार अहिले त्यहाँ तपाईँको शिव कटेलजीलाई चाहिँ तपाईँको चाहिँ उम्मेदवार बनाइएको छ।
उम्मेदवार बनाइएको छ।
त्यहाँको हाम्रो मत डिफ्रेन्सिएट जुन छ नि त्यो मतभारको आधार पनि त छ नि हामीसँग, धेरै मत फरक छ, थोरै मत होइन, दसौँ हजार मत फरक छ
यावत आधारहरू छन्, सबभन्दा बलियो आधार हामी गठबन्धनमा छौँ, यहाँहरूले स्वीकार्नुपर्छ, यहाँले भनेको कुरा सङ्गठन बलियो छ,
एकदम। गठ सङ्गठन हामी होइन सिङ्गो यसो नेपाली काङ्ग्रेस सङ्गठन त बलियो छँदै थियो, हामी एक्लै लड्न सक्ने क्षमता त हामीसँग छँदै थियो, त्यसमाथि पनि थप आधार चाहिँ कहाँ बन्यो त भन्दाखेरि गठबन्धन फेरि आएको छ।
छँदै थियो, छँदै थियो, गठबन्धनले बन्यो। यहाँहरूलाई त हम्मै हम्मै पर्ला
मैले त त्यस्तो देखेको छैन।
छैन।
तपाईँ उहाँलाई भन्नु ल, उहाँले गठबन्धनको कुराकानी गर्नुभएको छ, गठबन्धनको ग पनि अलिकति छलफलै गरौँ नि त, के फरक परेर। महाङ्काल म जान्छु, म जाँदैछु सर, म जाँदैछु।
यहाँहरू एमाले पनि चोखो छैन, यो पनि स्वीकार्नुपर्छ।
उहाँले महाङ्काललाई गठबन्धन गर्नुभएको छ, गणेशजीलाई नेपाली काङ्ग्रेसबाट अध्यक्ष उठाउनुभयो, माओवादीको चाहिँ डोल्माजीलाई उपाध्यक्ष उठाउने भन्नुभयो। म नाउँ चाहिँ सबै भनिदिइहाल्छु, नाम थर ठेगाना ललितपुरको मलाई कण्ठै हुन्छ। अब त्यस पछाडि तपाईँको चाहिँ नि त्यहाँ माओवादीको अर्को मित्रले अध्यक्षमा हालिदिनु भएको छ,
भगीरथजीले
भगीरथजीले अध्यक्षमा हाल्नुभएको छ, उहाँले फिर्ता लिनुभएको छैन आजको मितिसम्म। उहाँहरू गठबन्धन भनिरहनु भएको छ, नम्बर 1।
बाघी रूपमा चाहिँ हुनुहुन्छ।
दोस्रो कुरो प्रसङ्गले अर्को अर्थ नलागोस्, किनभने म आदर त्यो शब्द नलिउँ भन्नेमै थिएँ। अघिल्लो पटक नेपाली काङ्ग्रेसबाट गणेशजीले विद्रोह गर्नुभएको थियो, भीमसेन घिमिरेले टिकट पाउनुभएको थियो। गठबन्धन त्यतिखेर उहाँले विद्रोह गर्दाखेरि भीमसेनजी त्यतिखेर काङ्ग्रेसको जिल्ला सचिव हुनुहुन्थ्यो, उहाँले चुनाव हार्नुभयो। हारिसके पछाडि एकदमले पीडाबाट उहाँ गुज्रिरहनु भएको थियो। म अस्ति त्यहाँ कोटीखेल जाँदै थिएँ, उहाँहरूका परिवार र लगायतका साथीहरूले भन्दै हुनुहुन्थ्यो, अघिल्लो पटक हाम्रो भाइ छोरोलाई हराउने काम भयो, अहिले पार्टीले त्यस्तालाई च्याप्दैछ, यो नेपाली काङ्ग्रेसमा किन लाग्ने अब हामी, मलाई सुनाउँदै हुनुहुन्थ्यो।
त्यस्ता आवाजहरू पनि आए।
आवाजहरू मलाई सुनाउ, म एउटा सन्दर्भ मात्रै जोड्न खोजेको, मैले सन्दर्भ जोड्न खोजेको, यद्यपि चाहिँ व्यक्तिगत कुरामा जान चाहदिनँ, एउटा सन्दर्भ त्यो जोड्दै हुनुहुन्थ्यो भने अरू धेरै कुरा मैले गठबन्धनको कुरो त अब उम्मेदवारी कायम रहेको कुरो एउटा एकातिर त्यो गरेँ।
एउटा उहाँको व्यक्तिगत कुरा हो त्यो, व्यक्तिगत
अर्को सन्दर्भ महालक्ष्मी नै आउने हो भने पनि साहबज्यूले धेरै मत माथि छौँ भन्ने कुरो गर्नुभएको छ।
माथि छौँ भन्नुभएको छ उहाँले।
अब त्यहाँ पनि उहाँहरूको गठबन्धन 5 दलीय भनिरहनु भएको छ। अब चोइटेर गएको टुक्रा भएको पार्टी नाउँ त एकीकृत छ होइन, सबभन्दा टुक्रेर जाने चोइटेर जानेको नाउँ एकीकृत छ, त्यो बारेमा धेरै नभनौँ मेरो अन्य अन्य पीडा त अन्य अन्य मित्र नै उम्मेदवार हुनुहुन्छ होइन नकुलजी।
पीडा हुन्छ यहाँहरूलाई फेरि।
अब नकुलजी उहाँहरू गठबन्धन भनिरहनु भएको छ, गठबन्धनको तर्फबाट काङ्ग्रेस उपमेयर माओवादीलाई मेयर भनिरहनु भएको छ, मेयर भनिरहनु भएको छ।
मेयर भनिरहनु भएको छ।
अब त्यहाँ चाहिँ अर्को चाहिँ अब चाहिँ अर्को साथी नकुल थापा चाहिँ माधव नेपालको पार्टीबाट उम्मेदवार बनिरहनु भएको छ।
भनिरहनु भएको छ।
यो गठबन्धन चाहिँ गठबन्धन भनिरहनु भएको छ, दुइटैले फोटो हालिरहनु भएको छ।
गठबन्धन भनिएको छ फेरि।
एउटाले के भन्छ भने हाम्रो उम्मेदवार भनेर उपमेयर काङ्ग्रेसकै राखिरहेको छ दुइटैले। यो गठबन्धन चाहिँ के हो, जनता भ्रममा छन् हेर्नु।
दुइटैले।
अब जनतालाई समस्या के पर्यो अब भोट हाल्न जाँदा भने मलाई के के काङ्ग्रेसका साथीहरूले सुनाउनु भयो, जो भोटर तहको हुनुहुन्छ सम्बन्ध त सबैसँग हुन्छ नि त, बहुत अप्ठ्यारो पर्दैन भयो यो पटक पुरुषोत्तमजी भन्नु के भयो भने मैले यो कहाँ चाहिँ भोट हाल्ने हो, हामीले कलम हाल्नुपर्ने हो कि रुखमा हाल्नुपर्ने हो कि छातामा हाल्नुपर्ने हो कि, बहुत हामी अलमल्लमा छौँ। त्योभन्दा त बरु जनताका बिचमा काम गरेका छ, यो गठबन्धनतिर हामी लाग्दैनौँ, सूर्यमै भोट हाल्छौँ भनेर आम जनताले भनिरहनु भएको छ।
यो पनि माहौल छ, यो माहौलका कुराकानी गरेको।
यो पनि माहौल छ।
मैले अब जान्न खोजेको कुरा के भने यी त राजनीतिक जोडघटाउका कुराकानी भए, उम्मेदवारका प्रसङ्गका कुराकानी भए, ठ्याक्कै ललितपुरलाई अब यस्तो ललितपुर बनाउँछ नेकपा एमाले भन्ने एजेन्डाहरू के हुन्? खास एजेन्डाहरू बुदागत रूपमा छोटकरीमा भनिदिनुहोस्।
ठिक छ। अब तपाईँलाई हामीले गोदावरीको सन्दर्भमा कला, संस्कृति, सभ्यता र पर्यटकीय सुन्दर नगरी, पूर्वाधार र सामाजिक विकासमा समृद्ध गोदावरी भनेर हामीले गोदावरीको सन्दर्भलाई हामीले त्यो कुरामा अलि बढी जोड दिएका छौँ।
गोदावरीको प्रसङ्ग।
किनभने गोदावरी नगरपालिका चाहिँ तपाईँले 12 वर्ष मेला गोदावरीको टिकाभैरव मन्दिर हेर्नुहोस्, वज्रबाराही थाना नभएको मन्दिर हेर्नुहोस्। अब यस्तो सन्दर्भ र पर्यटकीय हिसाबले चाहिँ एकदमै रमणीय ठाउँ पनि छ। सँगसँगै त्यहाँ पूर्वाधार विकासलाई अलिकति जोड पनि दिनुपर्ने अवस्था छ।
यो गोदावरीको कुरा भयो।
त्यो कुरालाई हामीले विकासमा दिएका छौँ भने अर्को सन्दर्भ जोड्ने हो भने तपाईँको हामी गोटीखेल मैले केन्द्र भनिराख्दाखेरि चाहिँ महाङ्कालको सन्दर्भ र बागमतीको सन्दर्भलाई जोड्ने हो भने त्यहाँ सडक सञ्जाललाई अलि व्यवस्थित गरेर सहकारीका माध्यमबाट अलि अलि अगाडि बढाउने र कृषि पर्यटन र कृषि र पर्यटनलाई अलि बढी जोड दिनुपर्ने छ।
समग्रमा जिल्लागत कुरा गरिदिनुहोस्।
किन भन्नु होला भने ललितपुरमा जति पनि हामीले खाइरहने दुधहरू, दुधजन्य चिजहरू, तरकारीहरू, फलफुलहरू, हामीले युज गर्ने तरकारीहरू सम्पूर्ण दक्षिण ललितपुरबाट खास गरी महाङ्काल, कोन्जेसोम र तपाईँको चाहिँ बागमतीबाट आउने गर्दछ।
बागमतीबाट आउँछ।
त्यसले गर्दा हामीले कृषिलाई पूर्वाधारलाई पनि जोड दिनुपर्नेछ भनेदेखि त्यहाँका वन जङ्गलहरूमा चाहिँ तपाईँको चाहिँ अलिकति व्यावसायिक ढङ्गले खेती पनि बढाउनु पर्ने अवस्था छ। किनभने त्यहाँ चाहिँ धेरै सम्भावना भएको ठाउँ हो। तपाईँ नेपालको कफी भनेको सबभन्दा उत्कृष्ट कफी कहाँको भन्यो भने दक्षिण ललितपुरको कफी भनेर अहिले पनि चिनिन्छ। त्यो चाहिँ तपाईँको बागमती र गाउँपालिका र महाङ्काल गाउँपालिकामा छ।
कृपया छोटोमा भनिदिनुहोस्।
त्यसले गर्दाखेरि चाहिँ हामीले कृषिमा पनि जोड दिनुपर्नेछ, कृषि र पर्यटनलाई जोड दिनुपर्नेछ त्यतातिर। यतातिर तपाईँको चाहिँ यो ललितपुर महानगरपालिकालाई कै सन्दर्भमा कुराकानी गर्ने हो भने यो समृद्ध चाहिँ ललितपुर महानगरपालिका बनाउनको निम्ति ऐतिहासिक पुरातात्विक यो खालको जुन खालको सहर छ यसलाई चाहिँ तपाईँको बढी ध्यान दिएर कला संस्कृतिको जगेर्ना गर्ने हिसाबले हामीले अलि बढी कामको केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने कुरा छ। त्यसपछि भित्ति मठ मन्दिर आदि इत्यादि अलि ध्यान पुर्याउनु चैत्य गुम्बाहरूको सन्दर्भ छ।
धेरै कुरा छन्। समग्रमा चुनावी एजेन्डाका रूपमा मात्रै स्थापित नहुन्, त्यसमा काम हुनु पर्यो र जनताले प्रत्यक्ष आफूले त्यो अनुभूति गर्न पाउनु पर्यो।
म त तपाईँलाई भन्छु, एमाले कहिले पनि बोल्ने मात्रै गर्दैन नि, पुरा नै गरिरहेको छ। चाहे स्थानीय तहका सन्दर्भमा हेर्नुहोस्, तपाईँलाई अहिले मैले बेरोजीको सन्दर्भ भने नि अहिले 2 अरब म फेरि पनि किन अब त्यसो भन्दा एमाले
त्यसो भन्दै गर्दा तपाईँको पार्टीको समग्र एमालेको शीर्ष नेतालाई के भन्छन् यो पनि ख्याल गर्नु भएको छैन।
होइन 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 म तपाईँले के भन्नु भने एमाले जितेका नगरपालिका ललितपुरको कुरो गर्ने हो भने मैले मेरो टाउको भन्दा माथिको मैले ठेक्ने जिम्मा लिनु हुँदैन, भुटी ट्याउले आकाश ठेके जस्तो मेरो टाउको माथिको जिम्मा लिने हो नि।
आफ्नो जिम्मेवारीभित्र रहेर।
म ललितपुरको अध्यक्ष भएको कारणले गर्दा 6वटा स्थानीय तहमा तपाईँको बेरोजीको अवस्था हेर्ने हो भने एमाले जितेको ठाउँमा सबभन्दा कम छ, 2% पनि छैन।
बेरोजु आफैमा भ्रष्टाचार होइन, त्यो पनि आधार चाहिँ हो।
भ्रष्टाचारको निम्ति आधार चाहिँ हो, आधार चाहिँ होइन, आधार चाहिँ हो, आफैमा भ्रष्टाचार होइन तर आधार चाहिँ हो नि, त्यो कुरो स्वीकार गर्नुहुन्छ नि।
अब एजेन्डालाई स्थापित गराउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा।
तपाईँ भन्नुहोस्, अस्ति एउटा भिडियो भाइरल भइरहेको थियो, तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसबाट निर्वाचित वीरबहादुरजी बागमतीमा अध्यक्ष उठिरहनु भएको छ। अघिल्लो पटक उहाँले जित्नुभएको, अहिले पनि उहाँ दोहोरिनु भएको छ। उहाँले बागमती गाउँपालिका वडा नम्बर 6 मा गएर भाषण के गर्नुभयो थाहा छ? एमाले नै जितेको कारणले गर्दा मैले बजेट दिइनँ, खुलेआम कार्यक्रममा म गाउँपालिका अध्यक्ष, एमाले नै जितेको कारणले गर्दा मैले बजेट दिइनँ भन्नुभयो। अब गाउँपालिका अध्यक्ष काङ्ग्रेसबाट जित्नुभयो, आफ्नो ठाउँमा छ, त्यो नेतृत्वमा पुगिसकेको व्यक्ति जितिसके पछाडि त सबैको हुनु पर्यो, सबैको हुनु पर्यो नि।
समग्रमा एजेन्डा स्थापित गर्न नेकपा एमाले लाग्छ जिल्लाभित्र।
त्यो भएको कारणले गर्दा एमाले नै कहिले पनि राजनीतिक पूर्वाग्रह राख्दैन।
जितेन्द्रजी, अब त्यहाँ यहाँहरूले भन्नु राजनीतिक एजेन्डाका कुराकानी गरौँ। यहाँहरू त 3वटा स्थानीय तह जितेको पनि हो।
एकदम
अब त्यसको समग्र व्याख्या विश्लेषण हामी यहाँ गर्न समय पनि पुग्दैन। अब एजेन्डा के हुन्छन् र ट्याक्कै अबको 5 वर्षमा ललितपुर यस्तो बन्छ है भनेर नेपाली कङ्ग्रेसले के देखाएको छ र कसरी अगाडि बढ्नु भएको छ छोटकरीमा?
यस्तो अहिले अलिकति म अगाडिकोमा गएँ। मैले अघि जुन त्यो महाकालको कुरा उठ्यो, मैले अलिक प्रश्न पनि पार्नुपर्छ। त्यो जहाँसम्म छ तपाईँको विद्रोही उम्मेदवार भन्यो, उहाँ अहिले जो उम्मेदवार हुनुहुन्छ उहाँ त्यो बेला पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवार बन्नुभएको, त्यो बेला स्वतन्त्र उम्मेदवार हुनु है। अहिले उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको अहिलेको उम्मेदवार हुनु, अहिले जो उम्मेदवार हुनुहुन्छ फेरि उहाँ नै अहिले उम्मेदवार हुनुहुन्छ।
उम्मेदवारको रूपमा आउनु भएको छ।
उहाँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सहसचिव जितेर आएर, फेरि सहसचिव जितेर आएर बुझ्नु नि कि उहाँ फेरि अहिले उहाँलाई
उहाँ घर फर्किनु भएको छ, यो कारण पनि आधार छ।
नै हामीले उम्मेदवार बनाइदिएका छौँ होइन। र अर्को कुरो जो उहाँको परिवार छ, उहाँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको, मेरै जिल्ला कार्य समितिको निर्वाचित जिल्ला सदस्य पनि हुनुहुन्छ।
यो प्रसङ्ग यहीँनिर
जुन अहिले हाम्रो आदरणीय अध्यक्षले भन्नुभयो त्यो होइन, छैन, बिल्कुलै छैन है।
त्यो द्वन्द्व छैन भन्न खोज्नु भयो तपाईँले। आधार एजेन्डाका कुराकानी गरौँ।
र अर्को एजेन्डाको कुरा गर्नु पर्दाखेरि मैले तपाईँलाई अघि भनिहालेँ, हाम्रो जो महानगरपालिकाको मेयरदेखि लिएर अहिले जति पनि हाम्रा उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि घोषणापत्रमा स्पष्टसँग उहाँहरूले लेखिसक्नु भएको छ कि हामीले उहाँहरूलाई एउटा अर्को पनि छ, हामी एउटा कार्यविधि पनि तयार पार्दैछौँ गठबन्धनको, उहाँहरूलाई स्वतन्त्र रूपमा हामी छोड्दैनौँ। जुन जुन घोषणापत्रमा उहाँहरूले उल्लेख गर्नुभएको छ ती घोषणापत्रमा उल्लेख गरे अनुसारको उहाँहरूले कार्यक्रमहरू कामहरू गर्नुपर्ने हामीले उहाँहरूलाई बाध्यता पनि बनाउँछौँ, उहाँहरूलाई खचखचाउनु पनि काम गर्छौँ होइन। यो कुराहरू हामीले पटक पटक जनमानसमा हामीले बोलेर पनि आइरहेका छौँ। म पार्टी सभापतिको हैसियतले मैले पटक पटक हरेक टोलमा हरेक वडाहरूमा मैले बोलेका छु।
जे लेख्छौँ त्यो गर्छौँ, एक गर्नुहुन्छ यहाँहरूले।
एकदम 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 है।
अब अन्तमा म एउटा प्रश्न, उहाँले ललितपुरका 6 स्थानीय तह जित्छु भन्नुभएको छ, यहाँहरूको मैले अघि प्रश्न सोध्न बिर्सेछु, यहाँहरूले कतिवटा स्थानीय तह जित्छ?
हजुर हजुर, अनि
हामी 4वटा स्थानीय तह जित्दैछौँ।
कुन कुन
स्थानीय तहको नाउँ अहिले मैले सार्वजनिक नगरौँ तपाईँलाई।
नगरौँ?
4वटा स्थानीय तह जित्दैछौँ, 48वटा वडा जित्दैछौँ।
48वटा वडा, 4वटा स्थानीय तह।
4वटा स्थानीय तह हामी जित्दैछौँ।
नेपाली कङ्ग्रेसले कति जित्दैछ अथवा गठबन्धनले कतिवटा नगर जित्दैछ?
मैले त सुरुमै भने 6वटै पालिका जितिन्छ, लेखिराख्नु होला।
सुरुमै भन्नुभयो
आजको दिनमा मैले फेरि भने यहाँ है, एउटा चाहिँ डाउट छ हेर्नुहोस् है, त्यहाँ चाहिँ अलिकति है होइन एउटामा चाहिँ एउटा अझ त्यो पनि त्यहाँ मिल्दैछ होइन, त्यो होइन, तर हामी 6वटा पालिका जित्छौँ होइन।
5मा झरिसक्नुभयो, यहाँ अघि 6मा हुनुहुन्थ्यो।
समग्र एकदम
उहाँ यति ढुक्कले 6वटा जित्छ भनेपछि
म ढुक्कै छु,
समग्र
तपाईँ पनि ढुक्क हुनुहुन्छ।
म ढुक्क ढुक्क त्यो भन्नको निम्ति ढुक्क होइन कि तपाईँ भोलि परिणाम आउँछ त।
एउटा यो एउटा समग्र सुन्नु न, हामीले केन्द्रमा हामीले होइन स्वस्थ प्रतिस्पर्धा गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसले 62वटा वडा जित्छौँ भनेर हामीले लेखेर दिएका छौँ। नेपाली काङ्ग्रेसले मात्र 62वटा वडा 71वटा वडामा हुँदैन नि, हामीले कारणसहित लेखेको छौँ।
62वटा। यति राम्रो समीकरण भन्नुभएछ उहाँले, तपाईँले दावा गर्नुभएको छ।
होइन यस्तो मसँग दाता छ तपाईँको, त्यो दाता अनुसार भनिरहेको होइन, मतभार दाता हरेक किसिमको विश्लेषण गरेर एकदम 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 ढुक्क म त यति ढुक्क छु कि यसपालिको यो स्थानीय चुनावमा अहिले हामी घर दैलो कार्यक्रम गरिरहेको छौँ, त्यो बिचमा चाहिँ नि पब्लिक सेन्टिमेन्ट जुन ढङ्गले हामीले पाइरहेका छौँ होइन, महानगरपालिकाको मेयर जाँदाखेरिको उहाँहरूलाई रेस्पोन्स गर्ने तरिका।
आफ्नै दाबी हुन्छन्, बोल्नु पनि पर्छ, निर्वाचन हो। हस्, हाम्रो समय सकियो। यहाँहरूको आधारहरू फरक छन्, आधारहरू भिन्न भिन्न छन् र त्यही अनुसार आफ्नो उम्मेदवार र समग्र स्थानीय तह जिताएरै छोड्छौँ भन्नुभएको छ। आइदिनु भयो, आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष आभार।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हुनुहुन्थ्यो ललितपुरबाट नेकपा एमालेको जिल्ला अध्यक्ष पुरुषोत्तम आचार्य, त्यसै गरी नेपाली कङ्ग्रेसको ललितपुर सभापति जितेन्द्र कुमार श्रेष्ठ। अबको केही दिन मात्रै स्थानीय तहको निर्वाचन हुँदैछ र निर्वाचनमा ललितपुरमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमालेको जोड घटाउ कस्तो छ, 6वटा स्थानीय तहमध्ये आफ्नै तर्क र विश्लेषण उहाँहरूले गरिसक्नु भएको छ र आफ्ना एजेन्डाहरू पनि उहाँहरूले प्रस्तुत गरिसक्नुभयो। भोलिको बसाइमा अर्को स्थानीय तह र अर्का जनप्रतिनिधि र जनप्रतिनिधिसँग सम्बन्धित रहेका पार्टी प्रतिनिधिहरूका साथ उपस्थित रहनेछौँ। आजका लागि आजको सन्दर्भ कार्यक्रम अन्तर्गत स्थानीय तह निर्वाचन विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।